हाई गाइस, हामी चाहिँ आज देउता पुज्नलाई हिँडिरहेको छौँ। हामी मन्दिरसम्म पुग्ने क्रम भइरहेछ होइन, घरदेखि हिँडिसकेको छौँ हाम्रो कुलदेवता पुज्नको लागि। एकदमै पाठो कुखुराको तयारी सँगसँगै हामी हिँडिरहेका छौँ। पाठो भालेको तयारी सँगसँगै गादी सलामी साथमा लिएर हामी मन्दिरको यात्रा सुरु गरिसकेका छौँ भने हामी बिच बाटोमा अहिले हिँड्दैछौँ मन्दिरसम्म पुग्नको लागि। एकदमै धेरै टाढा पुग्नुपर्नेछ मन्दिर, घरदेखि धेरै टाढा भएकाले हामी बाटोमा एकदमै उकाली ओह्राली गर्दै बाटोमा हिँड्दै गर्दा अर्को मन्दिर भेटिएको छ र सानो कुराकानी पश्चात हामी यात्रा शुभारम्भ गर्दै।
कहाँ त?
म दैलेखतिर त्यहाँ हिजो अस्ति आएँ।
ए
यहाँ देउता पुज्ने भनेर। अरू आरामै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ।
ए धेरै लामो यात्रापछि हामी मन्दिरको नजिक नजिक पुगिसकेका छौँ र हामी एकदमै मन्दिरमा भिड भइरहेको छ। हामी चाहिँ मन्दिरको नजिकै पुगिसकेका छौँ। मन्दिरमा एकदमै रमाइलो भइरहेको छ, देवी देवता नाचिरहेको छन् जस्तो लागिरहेको छ होइन। एकदमै साथीहरू पनि टर्नै छन्। फाइनल्ली हामी मन्दिरमा आइपुगेका छौँ साथीहरू, एकदमै रमाइलो भएको रहेछ। हेर्दै गर्नुहोला, अझै पनि रमाइलो हुनेछ। एकदमै हेराउने क्रम जारी छ। हामी हाम्रो कुल देवता मष्टाको थानमा आइपुगेका छौँ। धेरै लामो यात्रापछि हामी थानमा पुगिसकेका छौँ। साथीहरू रमाइलो भइरहेको छ। यहाँ हवन गर्ने पूजाको लागि सामान जुटाइरहनु भएको छ। हाम्रो ब्राह्मण देवता लगायत हाम्रो कुल देवताहरूले पूजा हुँदैछ। हाम्रो कुल देवताको पूजा हुँदैछ, मन्दिरको प्राङ्गणमा पूजा हुँदैछ। साथै अझै पनि धेरै रमाइलो हुनेछ। हाम्रो चाहिँ पुजारी सम्पूर्ण भक्तजनहरूले ल्याएको नुहाखी, हाम्रो भाषामा चाहिँ नुहाखी भन्छ होइन, तपाईँहरूको भाषामा के कस्तो भन्छ मिलाएर बुझ्नु होला। हाम्रो भाषामा चाहिँ नुहाखी भन्छ है। देउताको लागि चढाउने केही पिठो चामल अनि केही दाम चढाउने नुहाखी चाहिँ कलेक्सन हुँदैछ, जम्मा हुँदैछ। यता चाहिँ धामीहरू विश्राममा हुनुहुन्छ अहिले। सायद पुजारीले दियो बालेर हाम्रो साथीहरूले चाहिँ भक्तजनहरूको उपस्थित भक्तजनहरू उपस्थित आस्था बोकेर उपस्थित हुने सम्पूर्ण भक्तजनहरू दर्शकहरूको लागि प्रसादको लागि साथीहरू खटिरहनु भएको छ। साथीहरूले एकदमै कठोर मेहनत लगाएर एकदमै एकाग्र भएर प्रसादमा काम गरिरहनु भएको छ। उहाँको लागि पनि कुलदेवताले रक्षा गरिदिउन् म प्रार्थना गर्छु। कुलदेवताको लागि यति दुःख गरेका छन्, कुलदेवताले पनि उनको लागि केही गर्छन् होला जस्तै मलाई पनि लागेको छ। साथीहरू एकदमै यहाँ चाहिँ तेल तताउने क्रम भइरहेको छ। एकदमै यहाँ चाहिँ पिठो मिचिरहेको छ हाम्रो साथीले होइन, पिठो मिचिरहनु भएको छ। यहाँ दाउरा पनि आइसकेको छ। प्रसादको लागि सम्पूर्ण सामानहरू जम्मा भइसकेको छ। अब रोटी हाल्नलाई मात्रै बाँकी छ। अनि रोटी हाली पनि सकियो साथीहरू, हाल्ने क्रम जारी नै छ। रोटी हाल्ने सम्पूर्ण कामदारको अभावमा अहिले चाहिँ हामी स्थगित विश्राम भएका छौँ र यो देवी देवतामा हेराउनेको एकदमै घुइँचो बढी छ। यहाँ घुइँचो बढी छ हेराउनको लागि। सबै भक्तजनहरू आस्था बोकेर आफ्नो के समस्याहरू सफल होस्, सहज होस्, समस्या समाधान होस् भनेर आस्था बोकेर आउनुभएको भक्तजनहरूको लागि यहाँ चाहिँ निराशा नबनाएर एकदमै सोल्युसन गरिँदैछ र साथै धामीहरू नाच्ने क्रम भइरहेको छ। बिस्तारै धामीहरू नाचेको पिङ खेलेको देख्नुहुनेछ। सम्पूर्ण साथीहरूले स्किप नगरेर हेर्दै गर्नुहोला। देउताको शक्ति पनि कति छ तपाईँहरूले जज गर्न सक्नुहुनेछ। एकदमै शक्तिवान देउता, यो ठाउँको नाम चलेको र आफ्नो नाम राख्न सकेको दाडे देउता पिङ खेल्ने तयारीमा हुनुहुन्छ। सम्पूर्ण साथीहरूले हेर्दै गर्नुहोला। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला।
फाइनल्ली हाम्रो देउता पूजा कार्यक्रम सकिसकेको छ। देउताको लागि भनेर आएका बाख्राहरू, पाठाहरू सबै पान्द्रा हाल्ने कार्यक्रम चलिरहेको छ। पुजारीले पान्द्रा हाल्दै गर्नुभएको छ र काट्दै पनि गर्नुभएको छ। हाम्रो चाहिँ देउता बाहिर प्राङ्गणमा काट्न नमिल्ने भएकाले मन्दिरभित्र जहाजमै काट्न लागि छ। काटिसकेका छन् प्राय पाठाहरू भन्ने उतातिर चाहिँ पाठाहरूको चिरफार कार्यक्रम चलिरहेको छ। यता चिरफार कार्यक्रम चलिरहेको छ, चिरफार गर्दैछ। सम्पूर्ण साथीहरूले यो च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। सबैले माया गरिदिनु होला। कुनै कमी कमजोरी भए कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। सम्पूर्ण साथीहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।